आज हामी एउटा अलि गहिरो, अलि व्यक्तिगत विषयमा कुरा गर्दैछौँ। रिसको मूल्य, एक सम्बन्ध विच्छेदको कथा। शीर्षकमा एकजना महिलाले लेख्नुभएको आफ्नै अनुभव।
हो, यो उहाँको सम्बन्ध विच्छेद पछिको जीवन, भोगेका कुराहरू अनि सबैभन्दा महत्त्वपूर्ण चाहिँ उहाँको पश्चातापको कथा हो।
एकदमै। यो लेख हामीलाई एक पाठकले पठाउनु भएको हो। उहाँले यो सम्बन्ध विच्छेद भन्ने कुरालाई व्यक्तिगत र सामाजिक दुवै तहबाट बुझ्न खोज्नु भएको रहेछ।
हो नि, अनि यो कथाले रिस, निर्णय लिने तरिका अनि त्यो स्वतन्त्रताको चाहना र आखिरमा शान्तिको खोजी, यी सबै बीचको जुन एउटा द्वन्द्व छ नि, त्यसलाई एकदम मार्मिक ढङ्गले देखाउँछ।
हाम्रो उद्देश्य पनि आज त्यही हो। यो कथाभित्र पस्ने, यसका मुख्य घटनाहरू, भावनात्मक मोडहरू केलाउने र यसबाट केही सिक्न सकिन्छ कि भनेर हेर्ने।
खास गरी त्यो क्षणिक आवेग, त्यो रिसले जीवनमा कस्तो लामो असर पार्न सक्छ भन्ने कुरा, अनि सम्बन्धहरूमा धैर्य, माफी,
अनि कहिलेकाहीँ अलिकति झुक्न सक्ने खुबी, त्यसको महत्त्व कति रहेछ भन्ने बारेमा पनि कुरा गरौँला।
कथाको सुरुवाती वाक्य नै निकै झस्काउने खालको छ। उहाँ लेख्नुहुन्छ, पहिले श्रीमानको घर जेल जस्तो लाग्थ्यो, आज डिभोर्स भएको 3 वर्षपछि आफ्नै घर नै नर्क जस्तो लाग्छ।
ए
यो कस्तो विरोधाभास होइन?
हो त, यही वाक्यले नै कथाको गहिराई कति छ भन्ने सङ्केत गर्छ जस्तो लाग्यो मलाई। आउनुहोस्, यसैबाट सुरु गरौँ न त।
हुन्छ।
कथा सुरु हुन्छ उहाँको 19 वर्षको उमेरमा भएको प्रेम विवाहबाट। कलिलै उमेर।
प्रेम विवाह। अनि श्रीमानको स्वभावबारे पनि भन्नुभएको छ, शान्त, काममा ध्यान दिने, जिम्मेवार।
तर एउटा कुरा पनि छ, अलि जिद्दी, आफ्नो कुरा नै माथि पार्ने खालको।
तर उहाँले के पनि भन्नुभएको छ भने मन चाहिँ खराब थिएन।
हो, मन खराब थिएन। यो कस्तो खालको स्वभाव होला है? एकातिर शान्त र जिम्मेवार, अर्कोतिर अलि जिद्दी।
हो नि, यस्तो जिद्दीपनाले सम्बन्धमा अलि जटिलता ल्याउन सक्छ कि, शान्त मान्छे जिद्दी हुँदा झन त्यो अडान छोड्दैनन् कि जस्तो पनि लाग्छ।
अनि लेखिकाले आफूलाई कस्तो भन्नुभएको छ? अत्यन्तै भावुक रे, सानो कुरामा पनि चित्त दुख्ने।
ए, भनेपछि एकातिर अलि जिद्दी श्रीमान, अर्कोतिर अति भावुक श्रीमती। यो त अलि संवेदनशील समीकरण भयो नि है?
हो, सुरुका दिनहरू त सुखद नै थिए भन्नुहुन्छ, तर उहाँ आफैले स्वीकार्नु भएको छ, सानो कुरामा चित्त दुखिहाल्ने अनि झगडा पर्यो कि श्रीमानको मात्र गल्ती देखाएर माइत गइहाल्ने बाली।
ए, त्यो माइत जाने बानी अनि श्रीमानको मात्र गल्ती देखाउने प्रवृत्ति, यसले त संवादको बाटो नै बन्द गर्यो होला नि, होइन?
त्यही त, आफ्नो कुरा मात्र सुनाएपछि माइतीले पनि त एकपक्षीय कुरा मात्र सुन्ने भए।
हो, अनि सधैँ उहाँकै पक्ष लिने, यो त स्वाभाविकै भयो। समस्या समाधानतिर भन्दा पनि पक्षधरतातिर गयो कुरा।
हो, यो ढाँचाले त सम्बन्धलाई झन् बिगार्यो होला।
बिल्कुल, संवाद नै नभएपछि त असमझदारी बढ्ने नै भयो। अनि यही क्रममा एउटा झगडा भयो जसले सम्बन्धलाई एकदमै गम्भीर मोड दियो।
के भन्नुभएको छ त्यो झगडाबारे?
उहाँ आफै स्वीकार्नुहुन्छ, रिसको आवेगमा उहाँले श्रीमानलाई कहिल्यै भन्नै नहुने एकदमै कटु शब्दहरू भन्नुभएछ।
शब्दले त निकै घोच्छ नि।
हो, अनि ती शब्दको प्रतिक्रिया कस्तो आयो त भन्दा श्रीमानले उहाँलाई एक झापड हाने।
ए,
उहाँले यो घटनालाई आफ्नो जीवनको टर्निङ पोइन्ट नै भन्नुभएको छ। त्यो एक झापडले जीवनको दिशा नै बदल्यो रे।
त्यो एक झापड किन त्यति निर्णायक बन्यो होला? शारीरिक चोट मात्रै थियो कि त्यसले आत्मसम्मानमा या सम्बन्धप्रतिको विश्वासमा नै ठूलो धक्का दियो?
सायद दुवै होला, किनभने उहाँले त्यसपछिको कदमलाई रिसको ऊर्जामा लिएको निर्णय भन्नुभएको छ। फेरि बच्चा लिएर माइत जानुभयो।
रिसको ऊर्जा। यो पटकको माइती यात्रा त पक्कै पहिलेको भन्दा फरक थियो होला। त्यो झगडा, त्यो झापड, आवेगमा भएको निर्णय।
हो, अनि माइती पुगेपछि फेरि उही कुरा दोहोरियो, आफ्नो पक्ष मात्र राख्नुभयो। माइतीले पनि श्रीमानलाई नै दोषी देखे।
अनि कानुनी प्रक्रिया अघि बढ्यो।
हो, मुद्दा दायर भयो। श्रीमान सम्पर्कविहीन हुनुभएछ, सायद डराएर होला वा सामना गर्न नसकेर वा रिसले गर्दा, जे भए पनि संवादको सम्भावना झन टाढा भयो।
तर यहाँनिर एउटा कुरा छ, बाहिरबाट हेर्दा त मुद्दा मामिला गरेर बलियो देखिनु भयो होला उहाँ, तर भित्रभित्रै रातमा एक्लै हुँदा उहाँ आफैसँग प्रश्न गर्नुहुन्थ्यो रे, के ऊ साँच्चै गलत थियो त?
ए, यो आन्तरिक द्वन्द्व, यसले के देखाउँछ भने रिसमा चालिएका कदमहरू सधैँ मनको कुरा हुँदैनन्। बाहिरी कदम र भित्री भावना मिलेको थिएन।
हो, तर केही समयपछि स्थिति बदलियो, श्रीमान सम्पर्कमा आउनुभयो।
माफी माग्नुभयो, फर्केर आउन भन्नुभयो। सायद दुवैलाई त्यो छुट्टिनुको पीडा महसुस भयो होला।
अनि उहाँ फर्किनुभयो।
हो, मुद्दा फिर्ता लिनुभयो, फेरि सँगै बस्न थाल्नुभयो, पुनर्मिलनको प्रयास भयो।
सुरुका केही महिना त फेरि राम्रै भयो भन्नुहुन्छ, तर के ती जराका समस्याहरू, त्यो जिद्दीपना, त्यो अति भावुकता, संवादको कमी?
रिस व्यवस्थापनको अभाव हो, ती समाधान भएका थिए त? लेख हेर्दा त त्यस्तो लाग्दैन।
होइन रहेछ, किनकि केही समयपछि फेरि झगडाहरू सुरु भए।
अनि उही पुरानो बानी।
फेरि माइत।
हो, फेरि माइत। यो पटक पटकको आउने जानेले त सम्बन्धको जग नै हल्लिसकेको थियो होला, विश्वास नै रहेन होला।
र यसपटकको फिर्ती झन पीडादायी भयो। उहाँ माइतमै हुँदा श्रीमान बिरामी परेको खबर आयो।
ए हो र?
तर अचम्म र दुःखको कुरा, श्रीमानको परिवारबाट कोही पनि उहाँलाई लिन आएनन्, सम्पर्क पनि गरेनन्।
त्यो मौनता, त्यसले नै धेरै कुरा भन्यो होला। सम्बन्ध अब पहिले जस्तो छैन भन्ने संकेत।
त्योभन्दा पनि ठूलो झट्का त त्यसपछि लाग्यो। कोही लिन नआए पनि एउटा कागज चाहिँ आयो।
के कागज?
सम्बन्ध विच्छेदको पत्र।
ओहो, त्यो त निकै ठूलो चोट पर्यो होला।
उहाँले मुटु च्यातिएको जस्तो भयो भन्नुभएको छ। यति उतारचढाव भोगिसकेपछि पनि त्यो कानुनी रूपमै अन्त्यको प्रस्तावले अन्तिम चोट दियो होला।
यस्तो बेला उहाँले के गर्नुभयो त?
उहाँ चुप रहनुभयो रे, सायद स्तब्ध भएर होला वा हार मानेर वा के गर्ने भन्ने अन्योलले होला।
तर यस्तो बेलामा फेरि माइती पक्ष?
हो, माइती पक्षले फेरि हौसला दियो अदालत जान, अंश र बच्चाको खर्च माग्न। ती पीडा अर्कैतिर। त्यो अंश र खर्चको लडाईँले मनको घाउ पुरिएन होला।
त्यस्तै देखिन्छ। सम्बन्ध विच्छेद भयो, छोरा उहाँसँगै रहने भयो, आर्थिक रूपमा उहाँ स्वतन्त्र पनि हुनुभयो।
सायद अंशले होला वा आफ्नै कमाइले, तर उहाँले जोड दिएको कुरा के हो भने भावनात्मक रूपमा उहाँ शून्य हुनुभयो।
यो विरोधाभास, आर्थिक स्वतन्त्रता आयो तर भावनात्मक शून्यता, यो त धेरैले भोग्ने कुरा पनि हो आजकल।
हो नि, पैसाले मात्रै सबै कुरा नहुने रहेछ। यो घटना भएको 3 वर्षभन्दा बढी भइसक्यो। यस बीचमा उहाँका पूर्व श्रीमानले अर्को विवाह गरिसक्नुभएछ, आफ्नो जीवनमा अघि बढ्नुभएछ।
तर लेखिका चाहिँ
उहाँ त्यही हुनुहुन्छ, आफ्नो अधुरो जीवन र विगतका निर्णयहरूलाई हेर्दै।
यसले सम्बन्ध विच्छेदको अर्को पाटो पनि देखाउँछ। दुवैजना सधैँ एउटै गतिमा अघि बढ्दैनन्।
अनि उहाँले समाजको बारेमा जे भन्नुभएको छ त्यो त झनै गम्भीर छ। समाजले विधवालाई त बरु दया देखाउँछ रे,
तर सम्बन्ध विच्छेद गरेकी महिलालाई स्वतन्त्र भन्दा पनि अवसरको रूपमा हेर्छ रे।
यो त कस्तो सोचाइ!
हो नि, स्वतन्त्र महिलालाई उपलब्ध ठान्ने, यसले त त्यो स्वतन्त्रता नै बोझ बन्ने भयो। उहाँले भन्नुभएको छ नि, यस्तो समाजमा स्वतन्त्रता पनि शास्ति बन्छ।
जुन स्वतन्त्रताका लागि जेल जस्तो घर छोडियो, त्यही स्वतन्त्रता बाहिर आएपछि अर्कै पीडा बन्यो।
साँच्चै, आर्थिक रूपमा सक्षम भए पनि सामाजिक दृष्टिकोण र त्यो भावनात्मक एक्लोपनले घेर्ने रहेछ।
अन्ततः उहाँ आफ्नो पछुतो र सिकाइको कुरा गर्नुहुन्छ। के रहेछ त निष्कर्ष?
उहाँ भन्नुहुन्छ, परिवार टिकाउन धैर्य चाहिन्छ, एकअर्कालाई माफ गर्न सक्नुपर्छ, अनि कहिलेकाहीँ आफ्नो अहंकारलाई पनि अलिकति हो।
तल राख्नुपर्छ।
यी सामान्य लाग्ने कुरा कति महत्त्वपूर्ण रहेछन् भन्ने उहाँले भोगेर सिक्नुभयो।
उहाँको एउटा वाक्यले त पुरै कथाको सार भन्छ जस्तो लाग्यो मलाई। स्वतन्त्रता खोज्दा मैले शान्ति गुमाएँ।
हो त, स्वतन्त्रता आफैमा नराम्रो होइन, तर उहाँले जुन तरिकाले, जुन भावनात्मक अवस्थामा खोज्नुभयो त्यसले शान्ति दिएन। क्षणिक आवेगले दीर्घकालीन शान्ति खोस्यो।
अनि त्यो अन्तिम वाक्य, रिसको झिल्कोले मेरो घर जलायो।
कति शक्तिशाली बिम्ब! सानो झिल्कोले कसरी पुरै घर, सम्बन्ध, खुसी सबै खरानी बनाउन सक्छ। त्यो रिसको ऊर्जा विनाशकारी साबित भयो।
साँच्चै यो कथाले धेरै कुरा सोच्न बाध्य बनायो। यो एकजनाको मात्र कथा होइन, यसमा सम्बन्ध, भावना, निर्णय, परिणाम कति धेरै तहहरू छन्।
हो, क्षणिक रिसको मूल्य कति महँगो पर्ने रहेछ। अनि सम्बन्ध विच्छेद पछिको सामाजिक यथार्थ, आर्थिक स्वतन्त्रताले मात्र नपुग्ने त्यो भावनात्मक खाडल।
र व्यक्तिगत शान्तिका लागि धैर्य, क्षमा, संवाद कति जरुरी रहेछ भन्ने कुरा यसले हामीलाई आफ्नै सम्बन्धहरूतिर फर्केर हेर्न पनि लगाउँछ।
त्यही त, हामी कति धैर्य गर्छौं, कति माफी दिन्छौं, कति पटक आफ्नो मलाई सम्बन्धभन्दा माथि राख्छौं होला?
यो कथाले एउटा अझ गहिरो प्रश्न पनि उठाउँछ जस्तो लाग्छ। त्यो व्यक्तिगत स्वतन्त्रताको चाहना र सम्बन्धको दिगोपना, यिनीहरू बीच सन्तुलन कसरी खोज्ने होला?
के यी दुई सधैँ विपरीत नै हुन्छन् त, कि समझदारी, सम्मान अनि अलि परिपक्व संवादबाट दुवैलाई सँगै लैजान सकिन्छ?
अनि अन्त्यमा एउटा प्रश्न मनमा आइरहन्छ। क्षणिक भावनाहरू, खास गरी रिस जस्तो नकारात्मक आवेगले हाम्रो लामो समयको सुख र शान्तिलाई कसरी छायामा पार्न सक्छ?
हो, यो कथाले सिकाए जस्तै के हामी त्यो क्षणिक जित वा म ठिक छु भन्ने होडमा स्थायी शान्ति, स्थायी सम्बन्धहरू गुमाइरहेका त छैनौं? यो सोच्नुपर्ने कुरा हो।
पक्कै पनि। यो चिन्तनले हामीलाई कुनै पनि निर्णय लिनुअघि, खास गरी आवेगमा हुँदा, एकछिन रोकिन र सोच्न मद्दत गर्ला।